मात्रै राहत दिएको छ हरिना। हामी जस्ता गरिबहरूको कुरा कसले सुनिदिन्छ र होइन? अब त दिक्क लागिसक्यो, कसरी जीवन धान्ने धन्य भिड भइसक्यो।
दाइ,
अब त
दाइ हट्नु न, दाइ हट्नु न।
आ बुढा, घरमा कोही न कोही नभएका, जहान केटाकेटी नभएका त बाँचेका छन्। हामीसँग त बुहारी छ अनि छोरो पनि कमाउन गएको छ, केही न केही गरेर ल्याउला नि। तिमी खालि पिर मात्रै मानिरहन्छौ।
कति मात्रै छोराको भर पर्ने होइन हरिना। अब त हामी पनि बुढा भइसक्यो, छोराले पनि विदेशदेखि कतिजनाको लागि गर्न सक्ने र? अब त हाम्रो पनि दम्न लागेको काल भइसक्यो। अब त आज हो कि भोलि पत्ता छैन। अब त बोझ भयो हरिना, बोझ भयो।
केही पिर नमान, कोही न कोही नहुनेको भगवान त हुन्छन् बुढा। हामीले त कसै न कसैलाई हेरेर चित्त बुझाउँला। बुहारी घरै छ, सानो सानो नाति केटो खुत्रुङ खुत्रुङ खेल्छ, के को पिर मान्छौ?
हो न त, दमले पनि साह्रै सताइसक्यो, दमले पनि साह्रै सताइसक्यो। अब त बाँच्दैन होला है हरिना म त। छोराले पनि घर आइदिया भए छोराको मुख हेरेर मर्न त हुन्थ्यो। छोरा पनि सात समुद्र पारी छ, केही खबरै छैन।
आ बुढा, कति अलक्षणी कुरा मात्रै गर्छौ, मर्छु मर्छु जति बेला सुकै। मान्छे भूकम्प आएर मरेका छन्, आन्दोलनमा न्याय माग्दा गोली चलेर मरेका छन्, तिमी घरै भएका मान्छे नि मर्छु मर्छु। मलाई रिस उठाउने कुरा मात्रै नगर है खालि।
अब के गर्ने हरिना? बुढेसकाल लागेपछि त सबैको बोझ हुँदो रहेछ है। हाम्रो पनि दिनहरू थिए, हामी पनि खेल्थ्यौँ, त्यो गर्थे। अब सरकारले नै हामीलाई अपाङ्ग बनाएको छ हरिना।
ओहो, तल्लो घरे बुढाबुढी बडा आज त मक्ख गफमा लागेछन्। के कुरा चल्दैछ यता?
ए राई, कहाँदेखि आइस? बस न, बसेर कुरा गरौँ।
यसो मल्ल गाउँतिर घुम्दा घुम्दै यता पुगेको, ल बसिहाल्छु है।
ल बस न।
अलि पछाडि ओ ल पछाडि।
के कुरा हुने हो र रामे? यस्तै हो, सरकारको कुरा गर्दै थिएँ। आज भूकम्प गएको 4-4 वर्ष हुँदा पनि वास्तविक भूकम्प पीडितहरूलाई सरकारले राहत दिन सकेको छैन। आखिर कहिलेसम्म हामीलाई यत्तिकै आश मात्र देखाउँछ? अब त दिक्क लाग्यो रामे, दिक्क लाग्यो।
हे, सरकारको कुरा पनि कति गर्छ। सरकारको कुरा त त्यस्तै हो, जो सरकार आए पनि त्यस्तै हो। चुनावको बेला ठुला ठुला भाषण गर्ने, ठुला ठुला एजेन्डा बनाउने,
बुहारी, ए बुहारी, तल्ला गरे रामेका बा पनि आइपुग्नु भयो, चिया पकाएर लिएर आऊ त।
ठुला ठुला गफ हान्ने। पहिलाको सरकार अहिलेको सरकार जो आए पनि त्यस्तै हो। माने विकासका नाममा जो पनि ठुला ठुला सपना देखाउँछन्, विकासका नाममा जो पनि म यस्तो गर्छु उस्तो गर्छु भन्छन्, विकासका नाममा हात्ती आयो हात्ती आयो, फुस्सो त हो। जो सरकारको पनि नीति त्यस्तै हो।
हो न त रामे, तर पनि अब त अति भएन र? कहिलेसम्म ढाँट्छन् र हामी जस्ता गरिबहरूलाई? के हामीले खुसी हुने अधिकार छैन यो नेपालमा? हामी जहिले पनि भूकम्प पीडितको भूकम्प पीडितै रहने हो? के सोच्नुपर्ने होइन सरकारले? अब चार चार कैयौँ सरकारहरू बदलिसके, कैयौँ वर्षहरू गुजारिसके यही तिरपालमा। कति कति वृद्धहरूको ज्यान लग्ने हो यसले, अझ कति कति बच्चाहरूको ज्यान लिने हो थाहा छैन। अब त सरकारले पनि हामीलाई आश देखाउनुभन्दा बरु मार्दिया भए हुन्थ्यो र, मार्दिया भए हुन्थ्यो।
आ यो बुढा पनि घरमा त कोही आउनै हुन्न भने, हुनु नखाने केही न केही सरकारको मात्रै कुरा। अनि माइलाका बा धेरै दिनपछि घरतिर आउनुभयो, अनि घरतिर केटाकेटी जान परिवारको मेलोमेसो के छ त नि?
ए घरतिरको पनि के कुरा गर्नु, त्यो बुढी पनि झकझकानी छ।
ए
अनि छोराछोरीको पनि के कुरा गर्नु, बिहान उठ्यो कि कलेज जान्छ छोरी, छोरो स्कुल जान्छ, स्कुलबाट आउँछन् टन्न पेटभरि खान्छन्, पलङमा बसेर त्यही मोबाइल मोबाइल मोबाइल। के हुन्छ भने त्यो मोबाइलमा?
सही भनिस् रामे, मेरो पनि चाला त्यस्तै हो। एउटा बुहारी छ, 24 घन्टा त्यही मोबाइलले चलाइरहेको हुन्छ। केही तिनीहरूलाई अरू कामको मतलबै हुँदैन। आजभोलि कस्तो जमायो है, हाम्रो पाला यस्तो केही थिएन। आजभोलि त फोनमै लभ पर्छ, फोनमै बिगर्छन्, त्यस्तो चलन आइसक्यो रे। हामीलाई त अब यसको अनुभूति नै भएन है।
यी बुढा पनि बुहारीलाई कति कसकस कसकस मात्रै गरिरहन्छौ भन्या। हिजो बिहान मात्रै छोराले विदेशबाट फोटो पठाएर छोरोसँगै भए जसरी हेरेको बिर्स्यौ? तिम्रो हाम्रा जमाना जस्ता होइनन् क्या बुढा आजकलका छोरा बुहारी।
माने अस्ति चौतारामा विदेशबाट हर्के आउने कुरा गर्दै थियो, कहिले आउँदैछ नि हर्के?
खै रामे, आउँछु अस्ति नै भन्या हो, बुहारीलाई भनेको थिएँ आउँदैछु भनेर, आउँछ होला नि अब 2-4 दिनमा। 2-4 दिनको त कुरा हो, पुगिहाल्छ।
त्यही त, अब परदेशीको जीवन त्यस्तै हुन्छ। अब के गर्नु, परदेशमा गएर यहाँका विद्यार्थी, यहाँका शिक्षित युवाहरू विदेशमा जान्छन्, त्यो खाडी मुलुकमा पसिना बगाउँछन्, चुहाउँछन्, के गर्नु, लासका लास पनि आउँछन्। यस्तै छ माने।
त्यही हो रामे।
हेलो,
अब त कति बेला छोराको मुख हेरौँ।
एक्सक्युज मी मिस, यो हर्केको घर कहाँ होला?
अब त
यहाँदेखि मोडेर जानु हर्के काकाको त्यहीँनिर हो।
छोराको साह्रै याद आउँदैछ हर्के।
हस्, thank you.
हर्केले गएको त
हजुर सर, 3 वर्ष लाग्यो। हजुर।
आखिर।
के गर्ने, तिम्रो त छोरो विदेशमा छ, तिमीलाई त ढुक्क छ। माने मेरो त कोही छैन विदेशमा, अब के गर्नु, गुजारा चलाउनै छ।
बुवा नमस्कार।
नमस्ते बाबु।
नमस्कार आमा।
नमस्कार।
हर्केको घर यही हो बुवा?
हजुर बाबु यही हो। के कति काम थियो कि?
हर्केको को भन्नुभयो?
म हर्केको बुवा बाबु।
अनि हजुर चाहिँ?
ए म चाहिँ हर्केकी आमा।
अनि हजुर चाहिँ?
म हर्केको छिमेकी काका।
ए हजुर छिमेकी पर्नुभयो। एकैछिन हजुरसँग काम थियो।
के काम थियो कि?
हजुर एकैछिन यहाँ।
हुन्छ हस्।
ए बुढा, घर पुलिस पनि आए अनि माइलाका बालाई उता लगेर खासखुस पनि गरेका छन्। हेर त हल्लाली मान्छे पनि आएछन् भने। मैले त हिजो बेलुका सपना पनि साह्रै नराम्रो देखेकी बुढा, मेरो मन त साह्रै डराएको छ।
खै हुँदैन, किन हुनुभयो होला, हामीले के त्यस्तो अन्यथा गरेका छैनौँ नि है।
सामने हो त।
होइन रामे, किन आउनु भइरहेछ यसो?
होइन, अलि पछाडि आऊ,
अब भनौँ भने कसरी भनौँ, नभनौँ भने पनि भन्नै पर्ने।
पछाडि आऊ भाइ, पछाडि।
माने हाम्रो छोरा थियो नि विदेशमा हर्के, काम गर्दा गर्दै 20 तलाबाट खसेर उसको लास आएको छन् भने।
हट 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 पनि। अरे हट्नु न।
माने जे हुनु थियो भइहाल्यो, अब रोएर केही हुनेवाला छैन। तिमी घरको प्रमुख मान्छे, तिमीले यसरी रोयो भने तिम्रो बुहारी तिम्रो बुढीको के हालत होला माने? अब सम्हाल, आफूलाई सम्हाल्नु छ, हिम्मत गर्नु छ माने।
कसरी राधे, म कसरी चित्त बुझ्छ भन्छ? आजभन्दा 3 वर्ष अगाडि यिनै हातहरूले अर्कालाई दुःख लगाएर विदेश पठाएको थिएँ, तर आज यिनै हातहरूले उसको लास माथि
भाइ म झन्झा मेरो फोटो खिच है।
पर्दैछ राधे।
कसको मोबाइल हो?
प्रदीप दाईको, प्रदीप दाईको।
हँ?
कसरी चित्त बुझाउँछ आफै भन्छ? यिनै हातहरूले सानोसम्म हुर्काएको हो, आज यिनै हातहरूले जलाउनु परेको छ, जलाउनु परेको छ।
हो माने, दुःख सबैलाई पर्छ, दुःख पर्दा रुनु पर्दैन माने। तिमीलाई थाहा छ नि, मेरो पनि भूकम्पमा जेठो छोरो गुमाएको पीडा अहिलेसम्म मेरो मनमुटुमा बसेको छ माने। यो दुःख भन्ने कुरा पनि गरिबका घरमा आइपर्ने, यो दुःख भन्ने कुरा झेल्ने जसको कमजोर हुन्छ उसैले झेल्नुपर्ने कस्तो हो कि?
आखिर कहिलेसम्म राधे हामी जस्ता गरिबहरूका छोराहरूले विदेशमा मर्ने? आखिर कहिलेसम्म? किन एक दुई छाक खानालाई खानाका जीवन विदेश जानु पर्छ हामी गरिबहरूको? आखिर कहिलेसम्म मर्नुपर्छ हाम्रो छोराहरूले विदेशमा?
ए दाई,
अब बेरोजगारीको मुद्दा हेरेर हाम्रा देशका नेताहरूले किन हामीलाई
अरे यार,
युवाहरूलाई देशमै रोजगारको सिर्जना गर्छु भनेर भोट माग्छ, जितेपछि युवाहरूलाई विदेशमा मेरा छोरा जस्तै हजारौँ छोराहरूको लास आइरहेछ दिन प्रतिदिन नेपालमा। आखिर कहिलेसम्म राधे, कहिलेसम्म?
तिमी ठिक भन्दैछौ माने। जहिले पनि गरिबका छोराछोरी विदेशमा जानुपर्ने, खाडी मुलुकमा काम गर्नुपर्ने, पैसा लिएर आउँछु भनेर लासका ती बाकसहरू घर आउनुपर्ने।
दाइ यो बनाउँदै गर्नु एकछिन आएँ म। प्रदीप दाईको है।
एउटी आमा छोरो विदेशको बाटो हेरिराखेकी हुन्छ, एउटा बाबा केही धन लिएर आउँछन् भनेर विदेशको बाटो हेरिराखेका हुन्छन्, एउटा श्रीमती श्रीमानको बाटो हेरिराखेका हुन्छन्। तर न पैसा आउँछ, न छोरा आउँछ, न श्रीमान आउँछ, केवल पैसा श्रीमान छोराका नाममा लासको बाकस आउँछ।
अब त अति भयो मेरो राधे, अब कहिलेसम्म सहने हामी नेपालीहरूले यस्तो पीडा? अब यो दुखाइको अन्त गर्दैन त हाम्रा देशका नेताहरू। अब टाइम आउने र अब समृद्धि नेपाललाई समृद्धि बनाउने टाइम आउने र अब टाइम आउने र दक्ष युवाहरूले नेपालमा रोजगारी दिने। किन आज दक्ष युवाहरू विदेश गइरहेछ? किन हाम्रो देशका नेताहरूलाई थाहा छैन? अब अति भयो, अति भयो। हामी जस्ता लोकतन्त्र आयो भन्छ, यो लोकतन्त्र विदेशका छोराहरूले विदेशमा मर्नुपर्ने यो हो लोकतन्त्र? आखिर कस्तो लोकतन्त्र नि हाम्रो नेपालमा? कस्तो लोकतन्त्र नि रानी, कस्तो लोकतन्त्र नि?
माने अब हिम्मत नहार माने, अब हिम्मत जुटाऊ, अब जाउँ, अब जाउँ। हिम्मत, तिम्रो पनि घरमा बुढी छ, बुहारी छ, सबैलाई सम्झाउनु पर्छ। अब तिमीले यसरी रोएर हुनेवाला छैन, तिमीले आफूलाई हिम्मत राख्नुपर्नेछ। धन्यवाद।